गुड मर्निङ सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई एमएस भ्लग केपिजीमा स्वागत गर्दै सधैँ चाहिँ आज पनि भिडियो सुरु गरेँ है त। आज चाहिँ भिडियो सुरु गर्दा मोटामोटी 8 बजेको छ, बिहानै भिडियो सुरु गरेँ किनभने आज मेरो सन्डे पनि हो अनि सन्डे चाहिँ मेरो प्याकडअपै प्रोग्राम हुन्छ। तपाईँहरूलाई थाहा पनि छ जतिजनाले मेरो भिडियो हेर्नुहुन्छ है। अनि हाम्रो एउटा स्पिरिचुअल क्लास हुन्छ है, नानीहरूलाई बाल विकास भनेर हामी गर्छौँ। अनि त्यो क्लासमा पनि धेरै नानीहरू छन्, त्यहाँ जानुपर्छ एकछिनपछि 9 बजीदेखि हाम्रो क्लास 10:30 सम्म हुन्छ। र आज चाहिँ फेरि जानुपर्ने छ एउटा समाजको फाउन्डेसन डे, हाम्रो यहाँ नजिकै चन्द्रलोक जनजागृति परिवारमा हामीलाई चिठी आएको छ सेक्रेटरी प्रेसिडेन्ट जानै पर्ने र अहिले हामी त्यहाँ पनि जान्छौँ र त्यहाँको पनि भिडियो तपाईँहरूले अवश्य पाउनुहुनेछ तर भोलि। र सर्वप्रथम सबैजनालाई म के भन्न चाहन्छु भने असार 15 को धेरै धेरै मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु, किनभने आज नेसनल प्याडी डे भनेर पनि भनिन्छ है, धान दिवस भनेर पनि भनिन्छ। असार 15 चाहिँ किन मनाइन्छ त भन्दाखेरि चाहिँ पौराणिक कालदेखि नै है नेपालमा चाहिँ असार 15 को दिनदेखि चाहिँ मनसुन सुरु हुने गर्थ्यो अनि धान रोपाइँ पनि उहाँहरूले त्यति नै बेला सुरु गर्नुहुन्थ्यो है। अनि एकदम त्यति बेला चाहिँ गर्मी भएको कारणले गर्दाखेरि चाहिँ त्यो समयमा अब धान रोपेर है हताश भएको हुन्छ, मान्छेको शरीर थकित भएको हुन्छ। अनि सजिलोको लागि दही चिउराको खाजा, दही चिउरा केरा मुसेर खानु पनि मिठो, पेटलाई पनि राम्रो है, सबैलाई मनपर्ने। अनि दहीले शरीरको सन्तुलित टेम्परेचर बनाइराख्छ नि त त्यो गरममा काम गर्दाखेरि। अनि त्यही कारणले चाहिँ दही चिउरा केरा खाने चलन परम्परा आजसम्म पनि रहिरहेकै छ र हामी पनि आज अलिकति दस्तुर गर्नेछौँ साथीहरू, र तपाईँहरूले पनि गरिसक्नु होला के कस्तो रहेछ देखाउँछु है त। ल एकछिन बनिरहनुहोस् तपाईँहरू मेरो च्यानलमा। अनि सर्वप्रथम तपाईँहरूलाई म बाहिरको वेदर देखाउँछु असार 15 को। र मेरो छोरा पनि यहाँनिर पूजापाठ गरिसकेर रेडी हुँदैछ दही चिउरा खानुलाई। मेरो एउटा प्लान्ट एकदमै राम्रो भइरहेछ। अनि हेर्नुहोस् है यहाँनिर मकै पनि ल ल हुँदैछ हाम्रो साथीहरू। हिजो तपाईँहरूलाई देखाइहालेँ, छिमेकीले मकै दिनुभएको थियो हामीलाई। अनि पानी परेर भर्खरै रहेर यी यस्तो भइरहेको छ। तपाईँहरूकोतिरको वेदर भन्नुपर्दा कस्तो छ? हाम्रो चाहिँ यस्तै छ है। पानी पर्दा त हामीलाई त राहत हुन्छ है साथीहरू, किनभने ऊ घरको माथि ठुल्ठुलो सिन्टेक्सहरू राखेको छौँ, ऊ त्यसरी पानी सोझिआएको छौँ छानाको पानीहरू। अनि पानी पर्दा चाहिँ एकदमै हामीलाई खुसी लाग्छ। र अब दही चिउराको प्रोसेस सुरु हुँदैछ साथीहरू, तपाईँहरूलाई देखाउँछु ल। अहिले त खाने दही चिउरा किन तँलाई मनपर्छ दही चिउरा? यता हेरेर भन्न।
अरे माला कस्तै छ,
माला लाउँदैछौ साथीहरू, हेर्नुहोस् न यहाँ माला कसेको अरे, फेरि किन कसेको माला चाहिँ?
कस्तै छ, लुज भयो।
र मेरो छोराले पनि आज चाहिँ, मेरो छोरा पनि आज दही चिउरा खाने भयो साथीहरू। अहिले दही चिउरा खाएको तपाईँहरूलाई भिडियो बनाएर देखाउँछु है त। 15को दिन नोकरी गर्नेलाई असार 15 न साउन 15 भन्नुहुँदैछ यहाँ साइला दाजुले, हेर्नुहोस् है। सबैले खानुपर्छ दही चिउरा यहाँ। तर म त यहाँ खोले भात बनाउन आँटेको छु, हेर्नुहोस् है खोले भात घाँटी दुखेर ल्याउनु भएन अन्त केरा चिउरा
अब तिमी लाउनु पऱ्यो नि त सस्तो कुरै। मैले ल्याएको छैन,
ल्याउनु भएको छ नि, किन?
खोइ म त यादै भएन।
ए मन गरेन नि खानु। आयो हामी चाहिँ कसैले खाने पऱ्यो कि घिउमा मकै भुटेर मुमा यो खाने होला। नाति बाबाई म पनि कस्तो मिठो लाग्छ नि हौ केरा चिउरा, खै त रड्डी भयो, घाँटी दुखेर थुक निल्नु भएको छैन।
खानु भएको हो त, केरा चिउरा सबै आएको रहेछ त।
आएको छ दही पनि छ, ला दही त निकालेको पनि छैन, मुमाले फ्रिजमा हालिदिनु भयो, यसो गरिदिनुहुन्छ नि। चिसो बिर्सिहाल्यो निकाल्नु।
घरमै जमाएको त के
यो त सिलगढीबाट ल्याएको दही पो त, मिठा दही।
कहिले ल्याएको हो?
हिजो
हिजो चाहिँ कहिले ल्यायो?
मिठा दही सिलगढीबाट बजारमा आँप बेच्नेले ल्यायो, 100 रुपियाँ डब्बा, अन्त ल्याएको है। मिठो छ यो दही, गुलियो दही। र साथीहरू यहाँ हेर्नुहोस्, अब बनाउँदैछु, तपाईँहरूलाई पनि देखाउँदैछु, बन्दै गर्नु होला च्यानलमा। यहाँ साइला दाजु दुध लिएर आउनु भएको है, साइला दाजु त बिर्सिनु भयो अरे असार 15, यहाँ हेरिदिनुहोस् है।
म यहाँ भएको
नेपालबाट आउनु भनेर फेरि नेपालको एकदम खाँटी, यो असार 15 सुरु भएकै नेपालबाट हो, नेपालकै मान्छेले बिर्स्यो है फेरि।
मिठो छ यो चिउरा, ताजा हुन्छ नि त।
ए बासमती चिउरा है साथीहरू हिजो ल्याएको। ए दही दुई थरीको छ त्यहाँ, गुलियो र अमिलो छ त्यो साल दाजु, अमिलो छ। ए साल दाजुले सुरु गरे है दही चिउरा है
कुनै पनि अमिलो छैन। असार 15
असार 15। साइली भाउजू बिमारी भएछ नि त, अब त साल दाजुको त विषाद भएछ।
के भयो?
दही चिउरा लिनु गएनन् झन् दाजु।
त्यही त हो नि, उसको प्रेसर।
प्रेसर सुगर बढ्यो अरे।
सुगर होइन,
अन्त सुगर पनि छैन?
सुगर होइन।
छैन सुगर।
छैन।
के के हो, ट्याब्लेट नखाएर क्या,
ट्याब्लेट होइन, खाना पनि टाइममा खानु पऱ्यो नि, प्रेसर लो हुने मान्छे।
ट्याब्लेट खानु पऱ्यो, कमसेकम अलिअलि पसिना निक्लिनु पऱ्यो मान्छेको शरीरबाट।
होइन, टाइमले खाँदैन नि त। पनि चाहिन्छ।
ल साथीहरू, असार 15मा खोले भात पनि छ यहाँनिर घाँटी दुखेर।
पर्खै यो उ गरौँ पहिला केरा मुछौँ।
यहाँ असार 15को दही चिउरा चाहिँ 85 इयर्स ओल्डले खाएको यहाँ हेर्नुहोस् है साथीहरू।
मेरो पनि घाँटी त साह्रै राम्रो छैन, तर पनि खाइदिन्छु।
त्यो गुलियो दही चाहिँ खानु पनि पर्छ।
त्यो सिलगढीको दही खानु नि उयो, त्यो
अँ, गुलियो मन पर्ने त।
पेटमा।
गुलियो
तपाईँ नखाने?
खानु मन लाग्यो खान्छु हजुर।
यहाँ भिडियो पनि आउँदैछ नि असार 15को।
लुगा पनि मिलाएको छैन।
र साथीहरू अब असार 15 दही चिउरा खाएर चाहिँ अब फेरि म बाल विकासतर्फ लागेँ। अब आफ्नो दैनिक है विकली प्रोग्राम त छँदैछ, क्लास गराउनै पर्छ। पानी पो सिमसिम आयो त। अनि अब बाल विकास जान्छु है। बाल विकासमा नानीहरू पनि तपाईँहरूलाई एकपल्ट देखाउँछु है ल, कतिजना के रहेछन्। तपाईँहरू बनिरहनु होला च्यानलमा। पानी परिरहेको छ हेर्नुहोस् है। छन त मेरो बाल विकास सेन्टर यहीँ माथि हो, यी छाना देख्नुहुँदैछ तपाईँहरू, तर पनि यताबाट घुमेर जानुपर्छ। यस्तो छ साथीहरू बाटो चाहिँ। पानी पनि सिमसिम पर्दैछ, छाता चाहिँ लगिनँ मैले। के राम्रो फुलहरू फुलेछ हौ यहाँनिर। ए डलिया फुल एकदम दामी फुलिरहेछ। एकजना मात्रै नानी आएको जस्तो छ। साइराम आऊ, निकै दिनमा पायो त, अस्ति आएन नि।
चाहिन्छ।
ए हो र, म त सानबिता नआएको जस्तो लाग्यो। साइराम गुरुआमा मकै चढाउनु भएको?
मकै पनि चढाइदिएको आज।
ए आज खास त मकै पनि चढाउँछ नि, चढाउँछ।
मकै पनि चढाउँछ अरे नि त।
आज मकै चढाउने दिन हो नि।
मकै पनि चढाइदिएको अन्त।
कतिले साउने सङ्क्रान्तिमा
साउन सङ्क्रान्तिमा।
हो, दुईटा रहेछ नि त साइत मकै चढाउने पनि।
ए अँ।
र साथीहरू है, अब असार 15 यसरी नै मनाइयो साधारण तरिकाले। म आफू चाहिँ खोले भात खाएँ, किनभने मलाई एकदमै घाँटी दुखेको कारणले गर्दाखेरि चाहिँ खोले भात खाएँ। दही चिउरा खानु पाइनँ ब्याडली है, दुःखको कुरा योपालिको असार 15 त्यस्तै भयो। अनि तपाईँहरूले पनि राम्रैसँग मनाउनु भयो होला है। सबै कुराहरू राखेँ है, एकछिन बाल विकाससम्म पुर्याएर फेरि ल्याएर घरमा आएँ। र अब आजको रोपाइँ दिवसको फेरि पनि हजुरहरू सबैलाई मङ्गलमय शुभकामना दिन चाहन्छु। विशेष गरी किसानहरूमा है, आज उहाँहरूले असार महिनामा धान रोपिदिनु भएन भने हामी के खाने त? उहाँहरूले यसरी धान रोपेर चामल बनाएर हामीलाई पठाउनुहुन्छ अनि हामी खान्छौँ। अनि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको असार 15 भिडियोलाई यसैमा अन्त गर्छु। अनि जति समक्ष मेरो भिडियो आइपुग्छ, नयाँ हुनुहुन्छ भने हजुरले अवश्य नै सब्सक्राइब गरेर एक एकवटा सपोर्ट गरिदिनु होला है। हुन त बस्ती छैन भने बजार बाँच्न सक्दैन, अनि बजार छैन भने बस्ती पनि बाँच्न सक्दैन। तर मेरो ख्यालमा चाहिँ बेसी चाहिँ बस्तीकै आवश्यकता हुन्छ हामी बजारेहरूलाई जस्तो मलाई लाग्छ है। अनि यस्तै भिडियो राख्न सकेँ। अनि फेरि पनि सबैलाई दही चिउरा पर्वको मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको भिडियोलाई यतिमै अन्त गर्छु है त। धन्यवाद।